दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्ते। म अजेन्द्र वैभव तामाङ। यो दृश्य चाहिँ देख्न सक्नुहुनेछ फिदिम नगरपालिका १ कात्तिके नजिकै अर्थात् नाम्दु खोलामा रहेको झरनाको दृश्य देख्न सक्नुहुनेछ दर्शकवृन्द। यो झरनाको नजिकै पनि कस्तो छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई यही भिडियोमा देखाउन चाहन्छु। र यो चाहिँ एकदम अलिकति प्रचार प्रसारको अभावमा परेर चाहिँ ओझेलमा रहेको छ, जुन नेपालको राष्ट्रिय झन्डा पनि राखिएको छ। विशेष गरी यो राष्ट्रिय झन्डा राख्ने जसले राख्नु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यहाँ चाहिँ नेपालको झन्डा पनि राखिएको रहेछ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो नाम्दु खोलामा रहेको झरना चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ म यहाँहरूलाई एकदम नजिकैबाट देखाउन चाहन्छु। विशेष गरी फिदिम नगरपालिका १ नाम्दु खोलामा रहेको यो फिदिम बजारदेखि चाहिँ एकदम नजिकैमा रहेको जुन झरनाको दृश्य देख्न सक्नुहुनेछ। र यो झरना हेर्नका लागि चाहिँ आज विशेष गरी यो फिदिम खानेपानीको मुहान जाने पाइपको लाइनमा पनि पर्दछ। त्यही भएको कारणले मैले पनि यो झरनासम्म आउन पाएको म खुसी छु। यो राष्ट्रिय झन्डा राख्ने उहाँलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो बाँसमा राखिएको छ राष्ट्रिय झन्डा। र यो झरनाको दृश्य पनि देखाउन चाहन्छु यहाँहरूलाई। यो चाहिँ यसरी झरिरहेको दृश्य नाम्दु खोला फिदिम नगरपालिका १ मा अवस्थित। यो अलिकति ओझेलमा प्रचार प्रसारको अलिकति कमीले गर्दा यो झरना चाहिँ हामी धेरै नदेखेको हो। र म चाहिँ आज विशेष गरी यो झरनाको विषयमा चाहिँ फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ दाईलाई चाहिँ दाइ यो झरनाको विषयमा चाहिँ थोरै केही भन्न चाहनुहुन्छ?
नमस्कार। यो हाम्रो फिदिम नगरपालिका वडा नम्बर 7 र 1 को यो सङ्गम स्थल नाम्दु खोलाको यो झरना हो।
हजुर हजुर
यो करिबन 70-80 मिटर लामो झरना छ र यसलाई चाहिँ यहाँनिर यसो सफा सफा गरिदिएर यहाँसम्म आउने यसो सिँढी रेलिङ मार्ग बनाइदियो भने चाहिँ स्थानीय पर्यटनको लागि चाहिँ एकदम राम्रो हुन्थ्यो।
हजुर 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 हजुर
अब हामी यसलाई कोसिस चाहिँ गर्दैछौँ, विगतको दिनदेखि नै यसलाई प्रचार प्रसार गर्दैछौँ।
हजुर हजुर
यो झरना चाहिँ साँच्ची भन्नुपर्दा फिदिम बजारदेखि 3 किलोमिटर टाढो मात्रै पर्दछ र यो झरनामा चाहिँ आएर नुहाउन सकिन्छ।
हजुर।
यहाँ सफा सफा गऱ्यो भने चाहिँ यो फिदिम बजारको नजिकैको ठुलो यो गहना हो यो।
हजुर। हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् सर।
उहाँ हुनुहुन्थ्यो फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ दाई। दर्शकवृन्द, यहाँ चाहिँ यो झरना चाहिँ एकदम राम्रो, एकदम शीतल ठाउँमा रहेको छ। आउन ओर्न पनि अलिकति बाटोदेखि थोरै हिँड्नुपर्ने छ र फिदिम बजारदेखि पाँचथरको फिदिम बजारदेखि नजिकै पनि रहेको छ। जुन दृश्य देखाउन चाहन्छु यहाँहरूलाई फेरि पनि यो झरना चाहिँ यसरी झरिरहेको छ। वरिपरिको दृश्य पनि देख्न सक्नुहुनेछ दर्शकवृन्द। यो जुन दृश्य देखाउँदै म अजेन्द्र वैभव तामाङ पनि यो फिदिम नगरपालिका १ नाम्दु खोलामा रहेको झरनाको दृश्य देखाउँदै म बिदा हुन चाहन्छु।